कुलमानजीले अब कार्यकारी उहाँलाई निर्देशकमा चाहिँ हाम्रो कमरेड प्रचण्डजी प्रमुख भएको बेलामा उहाँलाई चाहिँ नियुक्ति गरेको।
हजुर
उहाँलाई चाहिँ देशको लागि राम्रै काम गरोस्, त्योभन्दा राम्रो पनि गर्नुभएको थियो, नराम्रो गरेको होइन कुलमानजीलाई। उहाँ चाहिँ अझै राम्रो काम गरोस् भनाइ हो।
हजुर हजुर
तर उहाँको अहिलेको राजनीतिकमा जो उहाँले निस्वार्थ भावनाले पोलिटिक्समा नजाने, राजनीतिकमा नजाने, म देशको सेवा गर्छु जो भनिराख्नु भएको थियो होइन। तर अहिले जिएनजीको सरकारमा उहाँले जानुभयो। तर उहाँले अहिले पार्टी चाहिँ त लोकतन्त्र हो, तर उहाँले चाहिँ पार्टी दर्ता गर्नुपर्छ। उहाँ चाहिँ अहिले राजनीतिकमा गएर घुम्नु भएको छ होइन।
हजुर
अब देश र जनताको हितमा काम गर्ने हो, गर्नु पर्यो। र जिएनजीको जो माग थियो,
हजुर
हाम्रो भदौको दुखद घटना, आन्दोलनमा घाइते भए, ज्यान गुमाए, तर उहाँले जो सरकारमा बस्नु भएको छ उहाँलाई धेरै राम्रो हाम्रो देशको लागि ऐतिहासिक काम गरेका मान्छे हुनुहुन्छ। उहाँ सबैले हामी सम्मान गर्छौँ र कुलमानजीलाई धेरै नराम्रो हामी चाहिँ भन्न सकिँदैनौँ। तर कुलमानजीले जो पहिला धेरै राम्रो काम गर्नुभयो, तर जिएनजीको सरकारमा उहाँले राम्रै काम गरेको कारणले, सरकारमा कुनै पोलिटिक्समा नलागेको कारणले, कुनै पार्टी सङ्गठनमा नलागेको कारणले जिएनजी भाइ बहिनीहरूको एउटा माग थियो कि हामी राजनीतिकमा प्रवेश नगरेका बाहेकका विज्ञहरूलाई चाहिँ सरकारमा लगेर जिएनजी जो भाइ बहिनीहरूको आन्दोलन थियो त्यसलाई सफल पार्नका लागि उहाँलाई पठाइएको छ।
हजुर
तर मलाई लाग्छ तत्कालीन सरकारमा सरकारको प्रमुख जस्तो देशको प्रधानमन्त्री थिए त्यति बेला, अनि देशका गृहमन्त्री हुनुहुन्थ्यो, तिनीहरूले चाहिँ आफै सरकारमा गइसकेपछि, तर उहाँले सरकारमा गइसकेपछि त्यो जिएनजीको माग, त्यो आन्दोलनको माग उहाँले सरकारमा गएर केही गरेको चाहिँ अवस्था देखिएन।
हजुर
अहिलेको उहाँको गतिविधि बरु उहाँले राजनीतिकमा अलि व्यस्त भयो जस्तो लाग्यो होइन।
हजुर
तर उहाँले जुन हिसाबले पहिले कुलमान कुलमान भनेर सबैको दिमागमा एकहोरो उहाँले चाहिँ कुलमान भनेर सबै बालबच्चाहरूले पनि चिनिन्थ्यो।
हजुर
तर जो जिएनजीहरूले चाहिँ धेरै सोच्नु भएको थियो, उहाँलाई त यति मात्रै होइन, भविष्यको देशको प्रधानमन्त्री बनाउने जस्तो पनि जनताको माग भइरहेको थियो।
हजुर
खोइ उहाँले सरकारमा गएर केही उहाँको काम गरेको गतिविधि, जिएनजीका भाइहरूको आन्दोलनलाई उहाँले कुनै भदौदेखि आज कुन महिना, हामी चाहिँ कार्तिकको लास्टमा छौँ होइन। यो लास्ट हुँदा पनि उहाँहरूले छानबिन गरेर उहाँहरूको सरकारलाई तत्काल कारवाही गरेर अगाडि बढ्नु पर्थ्यो।
मङ्सिरको लास्ट। हजुर
अनुसन्धान गरेर जो सरकारको प्रमुख भएर त्यति धेरै बालबालिकाहरूलाई मारेर, त्यो सरकारले मारेर अनि त्यो ज्यान गुमाउनु भएको छ, घाइते हुनु भएको छ, तर खोइ उहाँहरूको केही देखिँदैन। उहाँहरूको सरकारमा बसेर त्यति धेरै कडा आफू चाहिँ काम गर्ने मान्छे, किनकि उहाँ कुलमानजी, तर खोइ सरकारमा आफू चाहिँ मन्त्री हुनुभएको छ, सरकारको कार्यकारी हुनुभएको छ। तर मैले हेरिरहँदा तत्काल सरकारको प्रमुखहरूलाई एक नम्बरमा त उहाँहरूले कारवाही गर्न सक्नु भएन, छानबिन गरेर कारवाही अगाडि बढाउनै सक्नु भएन। मेन काम चाहिँ त्यहाँले त्यो गर्नु पर्थ्यो। तर अहिले चाहिँ उहाँहरूले पार्टी सङ्गठन दर्ता गरेर उहाँ चाहिँ अगाडि बढिराख्नु भएको देखिरहेको छु।
हजुर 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 चौधरीज्यू, जस्तै छ नि।
तर मैले लाग्छ यो जेएनजी सरकार भनेको जिएनजीको धेरै राम्राहरू माग हो। त्यो उहाँहरूको राम्रा मागहरूलाई लिएर एउटा राजनीतिक नेताहरूलाई मार्गदर्शनको रूपमा उहाँले चाहिँ आन्दोलन गरेका हुन्। राम्रा कामलाई हामीले चाहिँ उहाँले बुझेर विगतका कुराहरूलाई हामी कमी कमजोरीलाई हटाएर हामी चाहिँ राम्रा कामहरू सिकेर अगाडि बढ्ने कुरामा हो। तर जिएनजीको उहाँहरूको के माग थियो, तत्कालीन सरकारलाई ढालेर हामी नयाँ विज्ञहरूलाई सरकारमा राखेर हाम्रो अहिलेसम्मको उहाँहरूको माग सुशासन, पारदर्शिता, अहिले देशको परिवर्तनको लागि, विकासको लागि, युवाको रोजगारको लागि उहाँहरूलाई विज्ञलाई पठाएको हो। योभन्दा त अगाडि राजनीतिक दलबाट गएका हुन् नि त सबैले।
हजुर हजुर सुनकुमारजी, हजुरलाई मैले हजुर
तर किनकि जिएनजीको आन्दोलन नि, मेरो कुरा सुनिदिनु न, जिएनजीको आन्दोलन मैले चाहिँ यसरी बुझिरहेको छु है, मेरो सबैको आफ्नो आफ्नो फरक हुनसक्छ, तर जिएनजीको आन्दोलन के एउटा थियो कि यो राजनीतिक दल भन्दा नि हामी विज्ञहरू ल्याएर देशको अबको देशमा हामी विज्ञहरूले ल्याएर अनि हाम्रा युवाहरूलाई यो देशमा रोजगारको लागि मार्गदर्शन अगाडि बढाउने, नियम कानुन बनाउने।
हजुर हजुर
अर्को कुरा तपाईँको जो सरकार जति पनि हुनुहुन्थ्यो सरकारमा गएका मन्त्रीहरू खोइ के आवाजै उठाएको देखिँदैन। दोस्रो कुरा के देखिन्छ कि यतिका दिन भइसक्यो मान्छेहरू त्यति धेरै बालबच्चाहरूले फर्केर आउँछन् र आउँदैन नि त, मान्छेहरू बितेर गए, कति पीडा छ आमा बुवाहरूलाई, तर खोइ तिनीहरूको आवाजमा मैले बोलेकै देखिँदैन। त्यो उहाँहरूलाई राहत दिनु, मान्छेको जीवन गइसकेको छ, उहाँलाई राहत दिनु एउटा कुरा भयो, तर उहाँहरूको माग पुरा गर्नको लागि सरकारले कदम चालेको देखिँदैन। तत्काल जो गलत गरेको छ, सरकार प्रमुखले गोली चलाउनसम्म बालबच्चाहरूलाई चाहिँ लगाउनु भएको छ, त्यसलाई चाहिँ उनले कारवाही गर्नु पर्थ्यो, खोइ छानबिन गर्न सकेन जस्तो लाग्छ। तर उहाँले सरकारमा गएर अहिले चाहिँ उहाँहरूले आफ्नै किसिमले पार्टी दर्ता गर्ने, सङ्गठन दर्ता गर्ने अभियानमा जानुभएको छ जस्तो लाग्छ कुलमानजीको।
हजुर, जस्तै यहाँको
पहिलाको विगतको जस्तो काम गरेको देखिएन।
हजुर, जस्तै विगतमा यहाँकै पार्टीको संयोजक हुनुहुन्छ प्रचण्ड प्रधानमन्त्री भएको बेलामा उहाँ नियुक्त हुनुभयो, तर नियुक्त भएको बेलामा गरेको कामकै कारण आज कुलमान कुलमान चाहिँ हुनुभएको यो सत्य हो, यहाँले पनि चर्चा गर्नुभयो। तर पछिल्लो समय हजुर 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 अनि पछिल्लो समय कुलमानले के भन्नुभयो भने मन्त्री भइसकेपछि मलाई जनताले चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाए अनि त्यसपछि मैले यो काम गर्न सम्भव भएको भनेर भन्नुभयो के, जबकि प्रचण्डले नै उहाँले प्रस्ताव गरेर अघि ल्याउनु भएको हो।
नै त्यति बेला त कुलमानले राम्रै काम गरे हो नि त।
किन यसरी चाहिँ कुलमानले प्रचण्डले लगाएको गुणलाई किन यसरी बिर्सियो होलान् भन्ने कुरा नै हो जिज्ञासा चाहिँ।
कुलमानले त्यही त भन्दैछु, कुलमानले जुन हिसाबले पहिला प्रचण्डले मान्यो, प्रचण्ड कमरेडले उहाँलाई एउटा कार्यकारी बनाउनका लागि सहयोग गरे, किनकि उहाँ विज्ञ नै हुनुहुन्थ्यो, राम्रो काम गर्नु त्यो भन्दा अगाडि सबैले कुलमान घिसिङ भनेर सबैले चिन्छन् होइन, नामले चिनिन्छ।
हजुर हजुर
तर खोइ जुन हिसाबले पहिला जो काम गर्नुभयो निर्देशक भएर, तर अहिले सरकारमा गएर त्यो देखिँदैन भन्ने हो।
हजुर हजुर
जुन हिसाबले पहिला थियो त्यो छैन उहाँको, अहिले गतिविधि देखिँदैन, नत्र उहाँलाई चाहिँ नराम्रो भन्न सकिँदैन।
भनेपछि जस्तै यो हजुर हजुर जस्तै हरेक मानिसहरूको हरेक क्षमता हुन्छ, हरेक क्षमता चाहिँ हरेक ठाउँमा मात्रै उपयोग हुन्छ। जस्तै हिजो उहाँ प्राधिकरणमा रहँदाखेरि त्यहाँको चाहिँ लोडसिङ अन्त्यका लागि चाहिँ उहाँ जति काबिल हुनुभयो त्यति चाहिँ राजनीतिमा रहँदाखेरि अर्थात् सरकारमा रहँदाखेरि नहुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँको पछिल्लो गतिविधि अर्थात् उहाँले गरेका कामका आधारमा मूल्याङ्कन गर्यो भने पनि धेरै कुरो थाहा हुन्छ भन्ने कुरा।
त्यही देखियो उहाँको त।
हजुर
जस्तो उहाँको अब निर्देशक भएर एउटा कर्मचारी भएर काम गर्नुभयो देश र जनताको लागि, एउटा हाम्रो सुदूर तपाईँको देशको हाम्रो नेपालकै लागि राम्रो ऐतिहासिक काम गर्नुभयो, आफूले चाहिँ राम्रो परिचय उहाँले चाहिँ छाप्नुभयो के सबै जनताको मस्तिष्कमा चाहिँ कुलमान भनेर चाहिँ चिनिनुभयो।
हजुर
तर जो सरकारमा जाँदा धेरै काम गर्नुहुन्छ आशै थियो जनताको। दोस्रो कुरा म त यति पनि बच्चाहरूले बुझिरहेको थिएँ कि जेएनजी भाइ बहिनीहरू अबको भविष्यको प्रधानमन्त्री पनि बनाउने जस्तो जेएनजी भाइहरूको माग थियो होइन, धेरै आशै थियो, तर खै त्यो देखिएन। जो निर्देशक भएर काम गर्यो सरकारमा जाँदा उहाँले देखिएन, तर पार्टी सङ्गठन चाहिँ पार्टी दर्तातिर गर्ने र पार्टी बनाउनेतिर उहाँ चाहिँ जोर गर्नुभयो। तर जुन हिसाबले काम गर्ने मैले सरकारमा सायद यो विज्ञको टोली गएर राम्रै काम गर्लान् भनेर आशय थियो।
हजुर
विशेष गरेर हाम्रो भदौको घटना जो छ, आन्दोलनको घटना भएको, त्यसलाई चाहिँ छोटो समयमा राम्रै काम गर्लान् भनेर सोचेको थिएँ।
हजुर
जेएनजी भाइहरूको माग र देश र जनताहरूको आशै थियो, आमा बुवाहरूको टुहुरा हुनुहुन्थ्यो, त्यसले चाहिँ पुरा गर्न सक्नु भएन। मैले चाहिँ यो सरकारलाई भन्छु कुलमान कुलमान भनेर सबैको दिमागमा, तर कुलमानले जो कर्मचारी भएर काम गर्यो, तर अहिले उहाँको मन्त्री हुँदा सरकारमा जाँदा त्यो स्पिड चाहिँ रहेन तिनलाई।
हजुर।